बुवाको मामाहरूमा सप्ताह लागेको, अनि सप्ताहमा म बस्ने, सप्ताहमा 9 दिन म बस्ने।
हजुर।
तिमीहरू घरमा राम्रो गरी बस, म 2 गते 9 दिनपछि म आउँछु, राम्रो गरी बस्नु भनेर जानुभएको हो। 2 गते उहाँबाट हिँड्नुभयो भन्ने हामीले त 4 गते थाहा पायौँ, हामीलाई कसैले खबर नै गरेन। अनि हामीले फोन लागेन, फोन नलाग्दा हामीले भन्यौँ स्विच अफ होला, उहाँ बस्नुभएको होला सप्ताहमा। उहाँको बुहारी हो नि, मलाई त आज तथा नाम गाली दिनुभयो त्यो दाइले। हजुरहरूले मेरो श्रीमानलाई खोजेर ल्याइदिनु सक्नुहुन्छ भने धेरै धेरै म आभारी हुने थिएँ। आज त मलाई तथा नाम त हाइमै होइनस्, तँ नारी नै होइनस् भनेर त्यति लान्छना लाएर बोल्नुभयो। लो गर्नु भइसक्यो हजुर, घरमा हामीलाई फेरि सम्पर्क गरिदिनु होला। यत्रो यत्रो लान्छना, यी दुईवटा बालक बच्चाको भविष्य भर्खर सुरु हुन लागेछ। आज तपाईँलाई मार्यौँ भन्ने हामीलाई आरोप आयो, तपाईँको भाइले दाइले यस्तो भन्नुभयो, मारेर गाडिस् तैँले, मैले भर्याङबाट देखा, मैले भर्याङबाट च्याको भनेको छ। हजुर तपाईँ सम्पर्कमा आइदिनुहोस्। हामी सरकारलाई यति भन्छु कि उहाँलाई ल्याएर यहाँ म उहाँहरूको अगाडि बुझाउनुहोस् र मलाई गोली मारिदिनुहोस्, मलाई सहने शक्ति छैन अहिले। अब
होइन आमा, तपाईँ सम्हालिनुहोस्, किनकि तपाईँसँग अथाह पीडा छ होइन यत्रो।
मेरो त्यत्रो अथाह हो र सर, मेरो आज 13 वर्षबाट मात्रै हो, म 13 वर्षदेखिबाट म सधैँ रोइरहेछु। आज कति भयो, 12-13 वर्ष भयो मेरो छोरो बितेको।
दर्शकवृन्द नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ। म जसिन्द्र यति बेला छु भने मसँगै तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ एकजना बुढी आमै हुनुहुन्छ भने अर्का एकजना दिदी हुनुहुन्छ। उहाँसँग आज हामी अलिक कारुणिकताको कुरा गरिरहेका छौँ, केही मानवताको कुराकानी गर्न खोजिरहेका छौँ र तपाईँले यो भिडियो शुभारम्भमै हामी तपाईँलाई जानकारी गराउँछौँ। धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ, धेरै आम मान्छेहरू कहाँ पुर्याइदिनु हुनेछ ताकि हामीले गर्न खोजेको समाधान निस्कियोस्, हामीले यो कुराको निचोड निकाल्न खोजेको उपाय बनोस् अथवा कोही हराइरहनु भएको छ उहाँलाई भेट्टाउनुको लागि सहज होस्। यही विषयमा आज हामी कुराकानी गर्नको लागि यति बेला हामी गोकर्ण स्थित एक घरमा आएका छौँ, जुन घरमा निकै पीडा छ। केही दिनदेखि उहाँहरू निरन्तर रूपमा रोइरहनु भएको छ, कसैको लागि हार गुहार गरिरहनु भएको छ। यो विषयमा कुराकानी गर्नको लागि यहाँ आइपुगेका छौँ। आमा दिदी दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार।
आमा, बुवा हराएको भन्ने खबर आएको छ, कहाँ जानुभएको थियो, कसरी हराएको हो, केही भनिदिनुहोस् न।
हजुर, बुवा जानुभएको, बुवाको मामाहरूमा सप्ताह लागेको, अनि सप्ताहमा म बस्ने, सप्ताहमा 9 दिन म बस्ने।
हजुर
तिमीहरू घरमा राम्रो गरी बस, म 2 गते 9 दिनपछि म आउँछु, राम्रो गरी बस्नु भनेर जानुभएको हो। त्यहाँबाट सप्ताहबाट बस्नुभएको नि रहन्छ, 2 गते उहाँबाट हिँड्नुभयो भन्ने हामीले त 4 गते थाहा पायौँ, हामीलाई कसैले खबर नै गरेन। अनि हामीले फोन लागेन, फोन नलाग्दा हामीले भन्यौँ स्विच अफ होला, उहाँ बस्नुभएको होला सप्ताहमा, चार्ज गर्नु भएन, फोन स्विच अफ भयो भन्ने हामीलाई त्यो तर्क आयो र अनि हामीले उहाँको घरमै फोन गऱ्यौँ।
हजुर
उहाँको मामाको छोरालाई नै फोन गर्दाखेरि भान्दाई त 2 गते हिँड्नुभयो भन्ने थाहा भयो, हामीलाई एकदम सर्ट भयो, घरमा आउनुभएको छैन, 2 गते हिँड्नुभयो भनेपछि।
हजुर।
अनि 4 गते मैले फेरि पूजाको सामान ल्याएर मैले हिँड्न सकिनँ, मलाई सन्चो छैन। अनि यिनलाई फोन गर्दा त्यही फोनको माध्यमबाट चाहिँ अनिखेरि यी खोज्दै खोज्दै उहाँ पुगिन्। पुग्दाखेरि अहिले उनलाई कसैले चिन्दैन त। अनि गएर आइन्, आज फेरि त्यही घरबाट हामीलाई यत्रो पीडा पीडा परिरहेछ। उहाँको बुहारी हो नि, मलाई त आज तथा नाम गाली दिनुभयो त्यो दाइले। हजुरहरूले मेरो श्रीमानलाई खोजेर ल्याइदिनु सक्नुहुन्छ भने धेरै धेरै म आभारी हुने थिएँ। आज त मलाई तथा नाम त हाइमै होइनस्, तँ नारी नै होइनस् भनेर त्यति लान्छना लाएर बोल्नुभयो।
तपाईँ स्वयंको आफ्नै श्रीमान हराइरहनु भएको छ, त्यही पनि तपाईँले नै गाली गरिरहनु भएको छ उहाँहरूले।
तपाईँलाई अब त्यो अब म जान्दिनँ, त्यो मोबाइलमा छ होइन, त्यसको निकाल्न उहाँको आवाज निकाल्न सक्नुभयो भनेदेखि म कति आभारी हुने थिएँ।
हजुर
अझै मलाई एकदम साह्रै उहाँले देख्नुभयो अरे, तैँले मारिस्, तैँले मारेर फ्यालिस् मेरो भान्दाईलाई, त्यो भान्दाई मलाई चाहिन्छ, तँलाई नत्र चारखाल अड्डामा लगेर म तँलाई उभ्याइदिन्छु, तैँले के सोचिस्, अनि तैँले मारपिट गरिस्। आज त्यो लान्छना लाउँदाखेरि एउटा भर्खर 10 वर्षबाट बिहे गरेर ल्याएकी बुहारीलाई हजुर तपाईँले त्यस्तो कुरा गर्नुहुन्थ्यो। चल्नु मदेखि मैले गल्ती नि हाम्रो केही छैन, घरमा बुहारी छिन्, हजुर त्यस्तो गल्ती नगरिदिनु होला।
बुहारीले कति पीडा पर्यो त, उसको जिन्दगी त सुरु नै भएको छैन, हाम्रो त अन्त्य हुन लाग्यो। तिमीहरूले मारेर फ्याल्यौ, अनि कसरी देख्नुभयो त दाइ हामीले मारेर?
कति दिन भयो उहाँ घरमा नआउनु भएको?
2 गतेबाट सर आज तक अब कति दिन भयो,
15 दिन।
15-16 दिन भइसक्यो।
हजुर।
यत्रो कहीँ कतै रहेको केही जानकारीहरू पाउनु भएको छैन।
15-16 दिन भइसक्यो। अनिखेरि जानकारी केही छैन। हामी उस दिनबाट हामी घर बसेको भनेको आज हो। हामी हिँडिराखेको छौँ। अनि भन्नुहुन्छ कि तैँले मेरो नम्बर कसरी दिस्, तैँले हनुमान ढोका लगेर कसरी पेस गरिस्? सर हामी हनुमान ढोका गएकै छैन, हनुमान ढोका हामीले टेकेकै छैन। उहाँहरूले मलाई एकदमसँग सब बस्नुभएछ, उहाँहरू सबैजना एकसाथ बसेर अझ त्यही त्यसो भन्नुहुन्छ। अझ सबैभन्दा मेरो त के छ आश भनेदेखि म उहाँ दाइले नि गाली दिनुभयो ठिकै छ, कुनै दिन निचोड आयो भनेदेखि आयो, आएन भनेदेखि त अब यसै अन्त्य हुन्छ। म सबैभन्दा ठुलो भान्जालाई भन्छु, बाबु तपाईँलाई फोन गरिदिनु भएको रहेछ मामाले, तपाईँले हामीलाई किन बताउनु भएन? माइजू मामा हिँड्नुभयो भनेर तपाईँले फोन आउँदा साथ बताएको भए हामी न उहाँलाई रोक्न सक्थ्यौँ कि न हामी उहाँलाई खोज्न सक्थ्यौँ कि।
बुवाको साथमा मोबाइल थियो?
मोबाइल थियो,
मोबाइल थियो, स्विच अफ
स्विच अफ होइन, फोनै नलागेको।
नलाग्ने मोबाइल छ। अनि भन्नुहुन्छ अहिले त अब कताबाट उता भान्जाहरू उताबाट प्रेसर दिनुहुन्छ, उता दाईहरू प्रेसर दिनुहुन्छ, उता समाजले दुनियाँले प्रेसर दिइरहेछ, कहाँ गएर बाँच्ने? न हाम्रो केही छ जागिर व्यापार, हामी अहिले कमाएर अहिले खाने मान्छेलाई म त मेरो श्रीमानलाई नै त्यस्तो गर्नुहुन्छ तपाईँलाई। चल्नु मलाई गल्ती ठुलो गर्नु भइसक्यो हजुर, घरमा हामीलाई फेरि सम्पर्क गरिदिनु होला। यत्रो यत्रो लान्छना यी दुईवटा बालक बच्चाको भविष्य भर्खर सुरु हुन लागेछ, आज तपाईँलाई मार्यौँ भन्ने हामीलाई आरोप आयो, तपाईँको भाइले दाइले यस्तो भन्नुभयो, मारेर गाडिस् तैँले, मैले भर्याङबाट देखा, मैले भर्याङबाट च्याएको भनेको छ। हजुर तपाईँ सम्पर्कमा आइदिनुहोस्। हनुमान ढोका लिएर जान्छु भन्नुभएछ, बरु म हनुमान ढोका जानु तयार छु, आउनुहोस् तपाईँ घरमा आउनुहोस्।
त्यस्तो घरमा निस्कने बेलामा जहाँ उहाँ पूजामा जानुभएको थियो त्यति बेला चाहिँ घरमा केही मनमुटाव तपाईँहरूको बिचमा केही भनाभन त्यस्तो केही थियो?
केही थिएन कति अब होइन, चल हामी दुईजना भइदिए भए त अहिले म सरासर फस्थेँ, अहिले त छिन् नि उहाँ बुहारी छिन् अहिले त, उहाँसित सोध्नु न।
हजुर। कस्तो थियो दिदी घरमा अवस्था? बुवाले त्यस्तो अथवा पहिला पनि मानसिक तनाव केही गरेर घर छोड्ने अथवा तपाईँहरूलाई केही टर्चर दिने, तपाईँहरूबाट केही मन दुखाउने त्यस्तो गरिरहनु भएको
घर छोड्ने
ड्याडी पहिला हाम्रो पहिला इन्डियामा सबै बसोबास इन्डियामा रहेछ।
थियो र?
हाम्रो दाई हुनुहुन्थ्यो पहिला यहाँ घरमा, दाईको मृत्यु भयो, एक्सिडेन्ट पऱ्यो। अनि त्यसपछि मम्मी चाहिँ यता बस्नु थाल्नु भएको रहेछ। अनि मम्मी यता बस्नु थालेपछि ड्याडी चाहिँ इन्डियामै अब पसल थियो, त्यता नि हेर्नु पऱ्यो भनेर उतै बस्नु थाल्नुभयो। अनि ड्याडीलाई हामीले कति ल्याउने ट्राई गऱ्यौँ, पहिला पनि आउनु भएको थिएन। अनि पोहोर चाहिँ हामीले सबै निमिट्यान नै पारेर अब उता कहिले पनि नजाने गरी बल्ल बल्ल लिएर आएको थियौँ ड्याडीलाई। अनि पोहोर लिएर आएपछि अहिले चाहिँ अब जानुहुन्न भनेर घरमै ड्याडीलाई राम्रैसँग राखेको थियो। जाने दिन पनि चिया खाएर पूजा गरेर आरामले नुहाइधुवाइ गरेर हिँड्नुभएको। अब खबर केही छैन, झगडा नि भएको छैन, त्यस्तो केही भएको छैन।
पहिले त्यस्तो गर्नुहुन्थ्यो घरमा अलि लामो समय हराउने अथवा सम्पर्क विहीन हुने त्यस्तो केही समस्या थियो?
एक दिन पनि सम्पर्क बिन हुनुहुन्न।
सम्पर्कविहीन यसरी यत्रो लामो टाइमसम्म कहिले पनि थिएन। कहीँ जानु परे पनि पहिला भन्नु भएन भने नि खबर गर्नुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो, भरे फोन आउँथ्यो, एक दिनमै फोन आउँथ्यो, त्यस्तो हुन्थ्यो। यसरी कहिले हिँड्नु भएको थिएन। अहिले त यत्रो लामो टाइम सम्पर्कविहीन हुनुहुन्छ, कहाँ जानुभएको हो केही पत्तो छैन।
आमा, हुन त तपाईँले आफैभित्र यति ठुलो पीडा छ, तपाईँ आफ्नो श्रीमानको अझै पनि बेखबर छ होइन, कुनै जानकारी आएको छैन, विभिन्न व्यक्तिहरूले तपाईँहरूलाई आरोप लगाइरहनु भएको छ, श्रीमानको हत्या त आफै गरिस् अथवा श्रीमानले त आफैले लुकाइस् भनेर एक किसिमले तपाईँले पीडा थपिरहनु भएको छ। यसै त दुखिरहेको छ तपाईँको मन, त्यसैमाथि झन् दुखाउने काम गरिरहनु भएको छ। पुलिस प्रशासन केही खबर गर्नुभएको थियो तपाईँहरूले श्रीमान हराएको विषयमा?
गऱ्यौँ हामीले यहाँ बौद्धमा नि दियौँ, टेकुमा नि दियौँ, हामीले टेकुमा खोज तलासमा नि दिएको हो।
बौद्धमा पुलिस रिपोर्ट दिएको,
के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूले हामी खोज्छौँ भन्नुहुन्छ, अरू के भन्ने, त्यहाँभन्दा केही भन्नुहुन्न।
खोज्छौँ त भन्नुभयो। कन्ट्याक्ट त्यो डिटेलमा ड्याडीको कन्ट्याक्टमा ड्याडीको त्यो कल डिटेल निकाल्दा हामी दुईजनालाई फोन गरेको छ, अरू कसैलाई छैन। अनि हाम्रो भान्दालाई फोन आएको हो, कति 5 गते फोन आएको अरे दाइलाई। अनि म चाहिँ 5 गते दाइलाई भेटेर कुरा गर्ने भनेर कुरा जे सल्लाह नि दाइसँग लिन्थ्यौँ हामीले। अनि दाइलाई अब कुरा गर्नु पर्यो, अब ड्याडीको सम्पर्क छैन यस्तो छ भनेर भन्दा मैले सोधिसके पछाडि दाइले चाहिँ अब ड्याडी गइसक्नु भयो, तिमीहरूले टेन्सन लिनु पर्दैन भनेर भनिदिनु भन्नुभएको छ, ड्याडी जानुभयो अरे, ड्याडी काममा लागिसक्नु भयो अरे भन्नुभयो। किन पछाडि भन्नुभयो, पहिला किन खबर गर्नु भएन भन्ने गुनासो छ हाम्रो चाहिँ। अरू अब ड्याडीलाई जसरी
कति टाइम लाग्छ आमा जुन ठाउँमा उहाँ पूजामा जानुभएको थियो त्यो आफन्तको यहाँ
महाकाल कपन
कपन फैका हो।
ए यहीँ काठमाडौँभित्रै
यहीँ हो, यहीँ कपन फैका हो।
हजुर,
त्यही भएर त हामीलाई एकदम सङ्घातमा भइरहेछ, एकदम हामी आत्तिरहेछौँ।
1 घन्टा नि लाग्दैन।
हामीलाई त्यहाँबाट यहाँ पठाएको, मैले भात खुवाएर कसरी पठाउनु भयो, त्यहाँ जानुभएको त भन्नुभयो उहाँले।
आवत जावत गरिरहनुहुन्थ्यो त्यहाँ पहिले पनि उहाँ?
मामा बितेको उहाँलाई टिको लगाएको महिनामा
त्यसको मतलब उहाँको लागि बाटो नयाँ थिएन, ठाउँ नयाँ थिएन, उहाँ आइरहने गइरहने गर्नुहुन्थ्यो।
नयाँ कहाँ उहाँ
हजुर।
त्यस हिसाबले पनि शङ्कास्पद भइरहेको छ। तपाईँहरूले त्यो महसुस गरिरहनु भएको छ।
हामीलाई एकदम भएछ। एक त न उहाँ यही श्राद्धमा गएको बेलामा दिदीले त्यही त त्यो खाना त्यो सब भन, त्यही त उहाँहरूलाई थाहा छ उहाँ कहाँ हुनुहुन्छ।
हजुर।
अब त्यो दाइले मलाई धम्काउनु किन भयो? उहाँहरूलाई पुरै थाहा छ के सोझेले यसो गर्नुभयो, किन यसो गर्नुभयो, हाम्रो सामने आउनुहोस्, हामी बरु जस्तो जे परे नि हामी समाधान गर्न चाहन्छौँ, हाम्रो सामु आउनुहोस् न तपाईँहरू। हामीलाई फोन गर्नुभएको छैन उहाँहरूले, हामीले गरे मात्रै हो। उहाँहरूले हामीलाई उहाँ हराउनु भएछ, जानुभएछ, उहाँहरूलाई थाहा रहेछ त हामीलाई फोन त गर्नु पर्थ्यो नि त, ल जानुभयो है भनेर हामीले फोन गरेपछि मात्रै बताउने, त्यो चाहिँ छैन त गल्ती त।
जुन ठाउँबाट बुवा यहाँ घर आउने भनेर हिँड्नु भएको थियो त्यहाँका दाईहरूले फोन गर्नुहुन्न तपाईँहरूलाई?
हामीलाई सम्पर्कै छैन। आज त दाइले चाहिँ एकदमसँग तैँले मारिस्,
पुलिसबाट फोन गर्यो उहाँलाई, अनि पुलिसबाट अब
हजुर।
तैँले किन मेरो नम्बर this, हामीले दिएको छैन, हामीले उहाँको नम्बर दिए पनि छैन, हामीले भान्जाको नम्बर मात्रै दिएको छ।
नम्बर किन दिया भनेर फोन गर्नुभयो।
हामीले उहाँको नम्बर अब उहाँबाट हिँडी भनेपछि अब भान्जालाई फोन गरेर माइजूलाई अब नखोज्नु भन्नु, म हिँडेँ, अब तपाईँहरू बस्नुहोस्, टेन्सन नलिनुहोस्। फेरि के भन्नुहुन्छ त, सधैँ हिँडिरहने मान्छे हो, किन पिर मान्नुहुन्छ, किन खोज्नु पर्यो नि भन्नुहुन्छ हामीलाई, त्यसो पनि भन्नुहुन्छ। अहिले तैँले मारिस्, म करेसा चियो बुझेर बसेको छ नि भन्नुहुन्छ। अब हामीले के गर्ने त, कहाँ गुहार माग्न जाने? हामी सरकारलाई यति भन्छु कि उहाँलाई ल्याएर यहाँ म उहाँहरूको अगाडि बुझाउनुहोस् र मलाई गोली मारिदिनुहोस्, मलाई सहने शक्ति छैन अहिले। अब
होइन आमा, तपाईँ सम्हालिनुहोस्, किनकि तपाईँसँग अथाह पीडा छ होइन त्यत्रो।
मेरो त्यत्रो अथाह हो र सर, मेरो आज 13 वर्षबाट मात्रै हो, म 13 वर्षदेखिबाट म सधैँ रोइरहेछु। आज कति भयो, 12-13 वर्ष भयो मेरो छोरो बितेको।
हजुर।
त्यतिखेर पनि मलाई साह्रै लान्छना लाउनु भयो, छोरो खाइस् भन्नुभएको छ मलाई पुरै समाजले। म जान्न सर, कहीँ जान्न, म यही घरमा बस्ने हो, रुने हो, भए म खाने हो, नभए म कहीँ जान्न। मेरो श्रीमानले यस्तो दुःख दियो, यस्तो दियो भनिस् भनेर कोही आउनुहुन्छ भने आउनुहोस् अगाडि, म जान्न। म बरु कति दिन हामी यहाँ भोकै बस्यौँ, हामीले त्यत्तिको पीडा कहीँ पोखिनौँ। आज मलाई पीडा साह्रै पऱ्यो। छोरो त्रिशुली नदीमा एक्सिडेन्ट भएर बितेको, हामी त्यतिखेर इन्डियै थियौँ। त्यतिखेर पनि पुरै मेरो आफ्नो मान्छेले तँ त राक्षसनी होस्, तैँले त छोरो खाइस् भने म त पीडाले म इष्टमित्रको घरमा जान्न, म घरमै बस्ने हो रोएर। आज फेरि चाहिँ उहाँले भन्नुहुन्छ कि तैँले लौनी मारिस्, त्यो लौनीलाई मेरो भान्जालाई मलाई चाहिन्छ, कहाँबाट ल्याउँछस् ले। दाइ कहाँ देख्नुभयो त, त्यतिखेर आउनुहुन्थ्यो नि त हजुर, त्यतिखेर आएको भए अलिकति केही समाधान बन्थ्यो कि यहाँ। तपाईँले आज कसरी फोन गर्नुभयो त भन्दा तैँले किन पुलिसमा मेरो नम्बर दिस्, हामीले दिएको छैन, हामीले नम्बर दिएको छैन, न हनुमान ढोका गएछु म। अब के गर्ने,
के लाग्छ आमा, तपाईँ हुन त आफ्नो छोराको पीडा अझै पनि तपाईँलाई ताजै छ, आँखैमा त्यो घटनाहरू तपाईँ सम्झिरहनुहुन्छ, अहिले पनि त्यो आँसुहरूले तपाईँलाई कहिले पनि साथ छोडिरहेको छैनन्, हरेक पटक हरेक दिन हरेक रात यसै गरी रोइरहनु भएको छ।
मैले बिर्सिएको छैन, म बाँचेकै छैन, म बाँचेकै छैन, म मरेकै छु। म यो भन्न
छोराको सम्झना त्यो हुँदाहुँदै एक पीडा फेरि अर्को थपिएको छ, श्रीमान अझैसम्म सम्पर्कविहीन हुनुहुन्छ। किन यसरी तपाईँलाई आफन्तहरूले चाहिँ आरोप लगाइरहेका होलान्? किन तपाईँलाई यस्तो एकहोरो रूपमा गाली गलोज गरिरहनु भएको छ? आफ्नै श्रीमानको तैँले नै यसै गरी मारेको होस् भनेर जुन आरोप लगाउनु भएको छ।
सर, मेरो गरिबी, मेरो सबै आफ्नो मान्छे धनी हुनुहुन्छ, मेरो गरिबी। पहिला म कमाउँथेँ नि सर इन्डियामा कमाउँदा मलाई उहाँ दाईहरूले नि, उहाँ मेरो बुहारी, उहाँ मेरो माइजू मेरो सबैले, मेरो माइतीले नि, मेरो बहिनी, मेरो दिदी, मेरो ऊ, मेरो कत्रो थियो उहाँ। अब आज झुटो हुन्छ, मैले त्यो भन्दा नि झुटो हुन्छ, हामीले चाहेकै थिएन भन्नुहुन्छ। मलाई आँखामा हो सबैले, म सबलाई हेल्प गर्न सक्थेँ त मलाई यति राम्रो थिएन सर, साह्रै राम्रो थियो। मेरो जिन्दगी यत्तिकै जान्छ कि भन्ठानेको थियो। जहाँबाट मेरो छोरो त्रिशुलीमा गयो अरू मेरो जिन्दगी नि त्रिशुलीमै बग्यो, उहाँ सँगसँगै बग्ने हो कि जस्तो छ। अब उत्रेर आउला जस्तो लागेन। अहिले चाहिँ एक वर्षबाट चाहिँ फेरि मैले चलो मैले छोरो त गुमाई गुमाई अब त मलाई राम्रो हुन्छ, अब छोरा बुहारी नि काम कमाउँछन्, अब आउनुभयो सँगै साथमा बस्ने, यत्रो दिन त म रोइ रोइ अब रुनु पर्दैन कि जस्तो लागेको थियो। आज उहाँलाई के भएर हिँड्नुभयो त?
दिदी, कति समय भयो बुबालाई हराइसकेपछि तपाईँहरूले प्रहरीलाई खबर गरेको, त्यो खोजी कार्य गरेको भनेर?
हामीलाई 4 गते थाहा भयो।
हजुर,
4 गते थाहा भएपछि बेलुका थाहा भयो। त्यो दिन जान हामी असमर्थ भयौँ, भ्याएनौँ। अनि हामी 5 गते गएर बौद्धमा रिपोर्ट गरेको।
5 गतेदेखि आज यो 15-16 गते हुँदासम्म पनि उहाँहरूले कुनै जानकारी गराउनु भएको छैन?
5 गते बौद्धबाट त कुनै इन्फर्म नै केही आएकै छैन। अनि फेरि पछि त्यहाँबाट केही नआएपछि पछि टेकु पनि गयौँ, त्यो कल डिटेल के के निकाल्नुपर्छ भनेर। अनि टेकुबाट चाहिँ अब कल डिटेल निकाल्नलाई पहिला ड्याडीकै निकाल्यौँ, अनि त्यसमा केही देखिएन। अनि पछि फेरि जहाँबाट कल आएको भनेको थियो त्यो नम्बरको कल डिटेल निकाल्नलाई त्यो वेटिङमा बसिरहेछ, आज आयो भनेको थियो। अनि त्योबाट नि अब कल भएको हो रहेछ भन्ने थाहा भयो, उहाँबाट फोन आएको थियो, कल आएको भनेर। अनि अब
बुवाले कसैसँग फोन गरेको अथवा उहाँको मोबाइलमा कसैको फोन आएको भन्ने त्यस्तो केही प्रमाणहरू देखिएन?
त्यस्तो केही पनि छैन, त्यस्तो केही छैन।
अझै कहाँ हुनुहुन्छ भन्ने टुङ्गो पनि छैन, उहाँसँग कसैको सम्पर्क भएको थाहा पनि छैन।
कृष्णनगर तकको ठेगाना भानिजले दिनुभयो हामीलाई, के सम्पर्क कृष्णनगर गएर मलाई फोन गर्नुभएछ भनेर एउटा नम्बर दिनुभयो रहेछ हामीलाई। यस नम्बरबाट मामाले फोन गर्नु भनेर आफ्नो नम्बरबाट होइन अर्कैको नम्बर दिनुभयो।
अर्कै
त्यति बेला के जानकारी गराउनु भएको थियो अरे? कहाँ गएको छु अथवा किन त्यहाँ गएको भनेर केही खबर गर्नुभयो अरे बुवाले?
म कृष्णनगर पुगेँ, कृष्णनगरबाट म इन्डिया जाँदैछु म, अनि फेरि कृष्णनगर पुगेर इन्डिया जाँदैछु पनि भन्नुहुन्छ, अनि कृष्णनगर पुगेर म काममा लाएँ भन्नुभयो मामाले पनि भन्नुहुन्छ उहाँले, त्यसै भन्नुहुन्छ। अब कुन कुरोमा हामीले चाहिँ विश्वास गर्ने त?
इन्डिया जानलाई गएको हो कि त्यहीँ बसेर काम गरिरहनु भएको छ
काम गरेको
हो,
भन्ने चाहिँ थाहा
हो।
केही भएन, केही पनि एउटा निचोडै छैन केही पनि।
भएन तपाईँहरूलाई? भान्जाको मुखबाट सुन्नुभयो तर उहाँको जवाब सुन्न पाउनु भएको छैन तपाईँहरूले
सुन्यौँ उहाँको जवाफ सुने भए त हामीलाई यस्तो पीडै हुँदैन थियो। हामी यति रोइ रोइ आज हामीले कति दिन भयो हामीले खानै खाएको छैन, हामी सहीसित।
अनि आमा, मैले सुनेअनुसार घरबाट बुहारीको सुन पनि निकालेर लग्नु भएको छ कि भन्ने कुराहरू केही सुनेको थिएँ, होइन?
हजुर, अब त्यसको उनै नगर्ने नि। अब हामीलाई श्रीमान चाहियो है, हामीलाई त्यही भएर चाहिँ रहस्यमा छ।
हामीलाई अब लग्या भए पनि हामीलाई मान्छे चाहियो, जे भयो।
अब कहिलेबाट के उहाँको दाजुभाइहरूसित के थियो, कसो थियो, हामी त सर बाहिर कमाएर बसेको हो। म आएर बसेको 13-14 वर्ष भयो यो घरमा, उहाँ त आएको भर्खर वर्ष दिन भयो त इन्डियाबाट भर्खर कति
इन्डियाबाट।
पोहोर दसैँमा आउनुभएको, दसैँमा एक वर्ष भएर यति भयो।
पोहोर दसैँमा एक वर्ष भएर यति आयो, भर्खर आउनुभएको हो त।
पहिले तपाईँहरू सपरिवार इन्डिया बस्नुहुन्थ्यो।
पुरै हाम्रो परिवार सब इन्डिया थियो। त्यो छोरो बितेबाट मलाई त्यहाँ बस्न मन पनि लागेन। उहाँले फेरि तिमी तँ जान्छेस् कि म जाउँ भनेर फेरि यसको बाबा उसको श्रीमानलाई र मलाई चाहिँ यता पठाइदिनु भयो। अनि यता पठाइदिएपछि मैले भने पनि त्यति बेला चाहिँ कोही हामीलाई साथ दिएन, कोही बोलेन। पहिला छोरो छँदा हामीलाई कत्रो थियो, कति इज्जत गर्नुहुन्थ्यो, कति पैसा रहेछ। आज हामी गरिब भएर त्यो लालछना नलगाएको भए नि हुन्थ्यो, हामी माग्न गएका थिएनौँ, हामी बरु भोकै बस्थ्यौँ। आज मेरो श्रीमान छैन, उहाँहरूलाई चाहिँ अर्को खोजेर त उहाँहरूले ल्याउनै पर्छ। उहाँहरूले खोजेर ल्याउनु भएन भने मेरो अन्त्य हो, पर्खिन्छु, अझै पर्खिन्छु। उहाँहरूले खोजेर ल्याउनु भएन भने कत्रो आँट ल हेर्नु, यत्रो समाजमा यत्रो माझा तल तल पनि मान्छे छन्। यहाँ मैले मान्छे मार्दैन मैले गायब गर्दाखेरि करेसा ढुक्या तैँले मारिस्, अब म कसरी सहने त, म त नसहने। अब
यो कुराहरू जानकारी गराउनु भएको छ टेकुमा गएर तपाईँहरूले यस्तो खालको आरोपहरू?
आज भर्खर भर्खर फोन आयो, भर्खर फोन आयो, अहिले भर्खर ऐ त हरामी, ए कति नराम्रो शब्द छ त्यही मोबाइलमा छ।
अहिले फोन आएको भर्खरै 15 मिनट पनि भएको छैन।
अब
के भन्नुहुन्छ जसले तपाईँहरूलाई हेरिरहनु भएको छ, देश विदेशबाट धेरै दर्शक श्रोताहरूले तपाईँलाई हेरिरहनु भएको छ?
म भन्छु सबै देश विदेश दाजुभाइ दिदीबहिनी, मलाई साह्रै पीडा परेछ, तपाईँहरूले मजा नसोधिदिनु होला, योले यस्तो गरे कि यस्तो गरे कि नभनिदिनु होला, मलाई यति पीडा परिरहेछ, हजुरहरूले सहयोग गर्नु होला मेरो श्रीमान भेटाउनेमा।
उहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हामीलाई ड्याडी तपाईँले सक्नुहुन्छ भने अब फोन गरेर हामीलाई कन्ट्याक्टमा आउनुहोला।
जहाँ।